यसको गुजारा बिचरा दिनको एक छाकमा रहेछ।
यसको गुजारा छाकमा रहेछ।
जिन्दगी पुरै झै झगडा ठोकठाकमा रहेछ। अस्ति देखा थिएँ यसको गर्लफ्रेन्ड रत्न पार्कमा रहेछ। त्यो पनि सुन, त्यो पनि बिचरा अर्कैको काखमा रहेछ।
ओए डिरेक्टर सरको गर्लफ्रेन्ड रत्न पार्कमा। Shit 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 director sir shit.
अरूको बुद्धि यहाँ हुन्छ, यसको त चाकमा रहेछ।
Damn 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 damn. ओए मा कसम हार्ड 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 बहुत हार्ड हान्थ्यो यार, इन्जिनियरले डराइदियो त।
पाप धुरीबाट कराउँछ भन्थे, तेरो चाहिँ तुबाट करायो।
भद्री चाहिँ मा कसम हेर्नु त, यहाँनिर इन्जिनियरलाई हेरेर यसलाई चुज गर्नुपर्ने रहेछ, मैले यसलाई चुज नगरेर देवेन्द्रलाई चुज गरेर गल्ती गरेँ, किनकि अभी इन्जिनियर त कति ट्यालेन्ट रहेछ, सेक्सी बोय गर्दैछ भनेको भद्रीको नजरले।
मिलेन।
ए डिरेक्टर सरले त बाफरे
टाउको मन्टो सिधा पारी बिचमा रेटी दिन्छु, तँ जस्ता ना मर्दलाई बम्बई बेचिदिन्छु। साले पागल तँ अब बरु राँची जा।
हो
त जन्मेको मेरो प्रगति
हेर्नलाई हो
गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको कट्टु, तेरो दाई छट्टु, नेपालको झन्डा माथि सबैभन्दा, तेरो काका लट्टु, तेरो मामा।
डन्डा। ओए डिरेक्टर सर कसम डिरेक्टरले जित्यो ल यो राउन्ड, यो राउन्ड डिरेक्टर सरको नाममा। So hello guys, welcome to my channel. र आजको एपिसोडमा चाहिँ म एकदमै धेरै एक्साइटेड छु, किनकि हामी सबैलाई थाहा छ आज ब्लाइन्ड डेटमा ऱ्याप ब्याटल हुन गइरहेको छ। त्यही पनि सानोतिनोको हो र डिरेक्टर भर्सेस इन्जिनियर। इन्जिनियरले खतरा च्यालेन्ज हानेको थियो र खतरा च्यालेन्ज हानेपछि अभियसली मर्दले के गर्छ, मर्दले च्यालेन्जलाई एक्सेप्ट गर्छ। त्यसरी नै हाम्रो डिरेक्टर सर मर्दले चाहिँ च्यालेन्ज एक्सेप्ट गर्नु भएर आज ब्लाइन्ड डेटको ऱ्याप ब्याटल आइसकेको छ। I'm sure यो most awaited rap battle in the history हुनेवालामा छ। सो ढिला नगरिकन यो ऱ्याप ब्याटल हेर्दै हेर्दै कुरा गरौँ। म चाहिँ I'm sure अब कसको सपोर्टमा हुन्छु भनेर चाहिँ हेर्दा हेर्दै भन्ने छु तपाईँहरूलाई। सुरु भयो है, सुरु भयो।
Welcome to the Blind Date season 2। आज हाम्रो यो ऱ्याप ब्याटल स्टार्ट हुन गइरहेको छ र हाम्रो
पक्नु है, पक्नु पक्नु। मैले यहाँ के नोटिस गरेँ, यहाँ मैले देवेन्द्र र भद्री नोटिस गरेँ। ए भगवान्। अनि मैले चाहिँ के एउटा चित्त बुझेन भने यहाँनिर त अनि ब्लाइन्ड डेटको अरू कन्टेस्टेन्टहरूले पनि पो हेरेको हुनुपर्थ्यो त, यो आसेपासेको कसलाई उठाएर ल्याउनु भयो हो डाइरेक्टर सर? मतलब ब्लाइन्ड डेटको ऱ्याप ब्याटल हुन गइरहेको छ, सबै कन्टेस्टेन्टले पनि त हेर्न पाउनु पऱ्यो नि। खोइ देवेन्द्र र भद्रीलाई चाहिँ यत्रो धेरै माया, अरू चाहिँ सौताका छोराछोरी। यो कुरा चित्त बुझेन है मलाई त। अनि त्यसपछि यो भद्रीले चाहिँ किन जबरजस्ती हिल उठाएर बसेको कि हिलै हो यो, हिलै लाग्यो होला सायद। जस ठिकै छ, भद्री र देवेन्द्र यहाँ पनि टाँसेका छन्, लभ परेको छ नि त, जहाँसुकै एकअर्का बिना बाँच्नै नसक्ने गरी गर्दै बसिरहेछन्। त्यही चुमुक चुमुक हुन्छ नि त सुरु सुरुको लभमा, चुम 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 गरिरहन्छ नि त, 4-5 राउन्ड एकै दिनमा जान्छ नि, हो त्यही राउन्डमा छन् नि त यिनीहरू। ल ल ल, अब धेरै नै गफ गरेँ। ऱ्याप ब्याटलको लागि पो हामी एक्साइटेड हो त, कहाँ मेरो गफको लागि एक्साइटेड हो त? सो हेरिहालौँ त।
लेफ्ट साइड हुनुहुन्छ इआर जीवन पोखरेल र राइट साइड हुनुहुन्छ डाइरेक्टर रोशन दाहाल।
यस यार भने इन्जिनियर है डाइरेक्टर सर चाहिँ मुख खुलाएर बसेको छ नि त यार, अस्तिकै लुगा लाएर आएछ नि त फेरि डाइरेक्टर सरले अस्ति I think यही लुगा लाएर बसेको थिए, ए ल हिँड त ल हिँड भनेको थिएँ नि त। सो त्यहाँबाट डाइरेक्ट बाहिर निस्केर ऱ्याप ब्याटल हान्न गएछन् यार। बा मर्द भने त्यस्तो हो यार, च्यालेन्ज हान्ने बित्तिकै ल हिँड भनेर गइहालेछन् क्या, लुगा पनि नफेरिकन। भनेपछि त खत्रै मरद छन् कि क्या हाम्रो ब्लाइन्ड डेटको डिरेक्टर सर।
र साथै अब हामी स्टार्टिङमा इआर जीवन पोखरेललाई पालो दिनेछौँ। ल सुरु।
गुड बा
एकछिन म केही भन्न चाहन्छु। त को होस् म को हो चिन्दिनौ, बिर्सिदेखि त एउटा ब्लाइन्ड डेट कन्टेस्टेन्ट हो र म तेरो डिरेक्टर हो भनेर म हेर्न चाहन्छु तेरो ऱ्यापमा कति दम छ भनेर।
हो बिर्सिदे। यस म पनि हेर्न चाहन्छु। ल जाओस् जाओस्।
दम त एकछिनमा थाहा पाउँछस्।
ल बुक।
आफूलाई महान ठान इन्जिनियर जीवन पोखरेल तँसँग ब्याटलमा आइरहेछ।
बाफ्रे
आफूलाई महान ठान इन्जिनियर जीवन पोखरेल तँसँग ब्याटलमा आइरहेछ।
ब्याटल हान्न आइरहेछ।
अघिदेखि यसले झारे झुरे गीत गाइरहेछ। आँखा रातो रातो देख्छु, पक्कै पनि गाँजा खाइरहेछ। यसको लुगा खोल्देऊ केटा हो, भित्रबाट पक्कै पनि केटीको ब्रा अनि पेन्टी लाइरहेछ।
मा कसम हार्ड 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 बहुत हार्ड हान्थ्यो यार, इन्जिनियरले डराइदियो त।
यसको गुजारा बिचरा दिनको एक छाकमा रहेछ। यसको गुजारा बिचरा दिनको एक छाकमा रहेछ।
यसको गुजारा छाकमा रहेछ।
जिन्दगी पुरै झै झगडा ठोकठाकमा रहेछ। अस्ति देखा थिएँ यसको गर्लफ्रेन्ड रत्न पार्कमा रहेछ। त्यो पनि सुन, त्यो पनि बिचरा अर्कैको काखमा रहेछ।
ओए डिरेक्टर सरको गर्लफ्रेन्ड रत्न पार्कमा। Shit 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 director sir shit.
अरूको बुद्धि यहाँ हुन्छ, यसको त साथमा रहेछ।
Oh! Damn, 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 damn.
Okay,
अति बवाल।
गन्दैछु म। बुक बुक अझै बुक।
भुक्ने होइन टोक्छु।
ओए
टोक्न त कहाँ टोक्छेस्?
त डाइरेक्टर रोशन दाहाल होइन दले होस्।
अँ
केटी दलाली गर्दा कतिजनालाई छले होस्।
अँ
इन्जिनियरसँग पनि ऱ्याप ट्यालेन्ट देखेर मनभित्र जले होस्।
अँ
साला भक्तपुरको बसमा प्यासेन्जरको पैसा चोर्ने त नालायक खले होस्।
ओए यो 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 ऱ्याप ब्याटलमा जानुपर्ने मान्छे यो किन ब्लाइन्ड डेटमा आइरहेको यो यार? मा कसम जीवनको लागि आजबाट रेस्पेक्ट 2000। मासला बहुत हार्ड, बहुत हार्ड। तँ लच्काके ढच्काके मच्काके दिइरहेछ त ऱ्याप त, my lord.
आज डाइरेक्टरसँग ब्याटल खेल्दा लागिरहेछ मलाई कस्तो कस्तो। आज डाइरेक्टरसँग ब्याटल खेल्दा लागिरहेछ मलाई कस्तो कस्तो।
अँ कस्तो कस्तो
लुगा हेर्न कति सस्तो, मर्या मान्छेको हड्डी जस्तो।
अभि अँ
यसको थोप्रा हेर्न हेर, लाग्दैन त हेर्दै कन्डम व्यापारी जस्तो।
Yeah, what is up guys? बबाल बबाल मा कसम अति हार्ड यार, अति हार्ड।
तँ जस्तो पाखे आज मसँग ब्याटल खेल्न जुटिस। तँ जस्तो पाखे आज मसँग ब्याटल खेल्न जुटिस।
मेटल खेल्न जुटिस।
मेरो ऱ्याप ट्यालेन्ट देखेर छुलछुल्ती कट्टुमा मुतिस।
अँ मुतिस गुड।
म ऱ्यापमा अगाडि पुगे त पछाडि नै छुटिस। भन त साला डाइरेक्टर, ब्लाइन्ड डेटको अरू केटाहरूसँग कति दिन सँगै सुतिस।
ओए बिचरा देवेन्द्र गरेर बसेको छ। के हो देवेन्द्र ब्रो, विड हारेर आयो कि के हो, टोलाइरहेको छौ त? हल्का एक्टिभ भएर हेर्नु पऱ्यो नि त देवेन्द्रजी। तपाईँ जस्तो मान्छेले गर्ने हो, डिरेक्टरलाई फुल सपोर्ट दिनु पर्दैन?
यो तोरी डाइरेक्टर भएर पनि जे पनि खानी रहेछ।
यस,
यो तोरी डाइरेक्टर भएर पनि जे पनि खानी रहेछ।
जे पनि खाने रहेछ।
रात परेपछि बसपार्कतिर जानी रहेछ। यो राजा होइन रानी रहेछ। जसलाई पनि आफ्नो शरीर तलदेखि माथिसम्म दिइहाल्ने साह्रै दानी रहेछ।
ओए
साला अघिदेखि केटा होला भन्ठाना त बसेर मुत्ने यसको बानी रहेछ।
ओए मासला, इमोसनल ड्यामेज, इमोसनल ड्यामेज यार डिरेक्टर सर, इमोसनल कसम डिरेक्टर सर, योभन्दा दह्रो तपाईँले दिन सक्नुपर्छ यार। दिनु भएन भने त लास्ट बेजत हुनेवाला छ आज। स्याड हुनुभयो त अचानक डिरेक्टर सर, किन सोच्दैछन् के के भन्ने भनेर।
घरको सुरुवात जेठीबाट हुन्छ। घरको सुरुवात जेठीबाट हुन्छ। लक्ष्मीको बास घरमा बेटीबाट हुन्छ। साला यो नामर्दको त नि हेर केटा हो, बलात्कार नै केटीबाट हुन्छ।
ओए
के हो टल्ल परे हेर्छस् त, यति ह्यान्डसम मान्छे देखाएको छस्? छिटो बुक।
छिटो भोग रे थुक्दिर यार।
तमुला डाइरेक्टरले यो ब्लाइन्डेड सो चलाउन सक्दैनस्। तमुला डाइरेक्टरले यो ब्लाइन्डेड सो चलाउन सक्दैनस्।
सक्दैनस्
ऱ्याप गेममा मलाई कतै पनि छलाउन सक्दैनस्।
बाफ्रे, लास्ट ट्यालेन्ट रहेछ यार इन्जिनियर।
जित्नको लागि अलिकति नै बल्लाउन सक्दैनस्। साला ब्लाइन्ड डेटमा देवेन्द्र बोकालाई थर्का जस्तो माना होला, इन्जिनियर हो इन्जिनियर, रौँ पनि हल्लाउन सक्दैन। Cut cut.
Okay,
बाबा मा कसम फर्स्ट राउन्ड हेरेर त मलाई त इन्जिनियरले नै जित्छ जस्तो लागिसक्यो भनेको, यस्तो कडा दिने। रङ ठाउँमा छौ यार जीवन ब्रो, तिमी रङ ठाउँमा छौ यार। मा कसम ऱ्याप ब्याटलमा जाऊ यार, कसम विनर हुन्छ यार। लाउरेलाई हराइदिन्छ होला यार। जीवलाई कसैले हराउन सक्दैन सोचेको थिएँ मैले नेपालबाट, कसैले सक्छ यदि भने त्यो हो इन्जिनियर। ओए तर डिरेक्टर सरलाई पनि अन्डरस्टिमेट नगरौँ न, हाम्रो डिरेक्टर सर पनि मर्द पो हो त भन्ने बित्तिकै च्यालेन्ज एक्सेप्ट गरेर ठाउँको ठाउँ उठेर हिँडेका छन्। कम त हो, हेरौँ न अब डिरेक्टर सरले नि पेल्छन् कि पेल्दैनन्।
now turn.
ल एकछिन शान्त
ल ल ल ल ल
हुक अब।
शान्त।
शान्तै सबैजना है, डिरेक्टर सर पो हो त, शान्त शान्त। बाघले दहाडे जस्तो छ,
यहाँ कोही 18 वर्षभन्दा तल छ भने सिधै यो ब्याटल छोडेर गए हुन्छ,
गयो हुन्छ।
किनभने यो ब्याटल 18 वर्षभन्दा तलको लागि होइन।
18+ हुनेवाला छ। गुड,
कोही छ?
सही सही सही।
के भनिस् अघि मलाई? एक एक कुरा याद छ। होइन,
पुरै याद गर्दै बसिरहेको रहेछ नि त।
मसँग ऱ्याप ब्याटल खेल्नु अघि अलिक चिल्लो तेल लगाएर आइज। थाहा छैन कतिचोटि ऱ्यापमा बलात्कार हुन्छस्, साथमा एउटा एम्बुलेन्स ल्याइज। इन्जिनियरले पुवाल नापेर राख, बढ्न सक्छ ब्याटल खेल्नुभन्दा अगाडि। ब्याटल सकिन लाग्दा हात्तीको नि पस्न सक्ने हुन्छ तेरो पछाडि।
ठिक है, ठिक है। मलाई त्यति इन्जिनियरले जति त मजा आएन डिरेक्टर सर, अझै दामी हेरौँ।
त इन्जिनियर मुला, त इन्जिनियर मुला कलेजको सिडीबाट केटीहरूको पेन्टी हेर्दै बस्तिस् रे। सरले पढाउने बेलामा मोबाइलमा फोन हेरेर अ आ इ उ गर्दै बस्तिस् रे।
गर्दै बस्तिस् रे।
तेरो पारा हेर्दा त इन्जिनियर होइन, त पक्कै 500मा बिक्ने माल हुनुपर्छ। राम्रो हेर तेरो हत्केलामा मेरो बन्दुकको निशान हुनुपर्छ।
इन्जिनियरको एटिट्युड मलाई मन परिरहेछ है पुरै, किन हो I don't know.
Phone they.
Last phone they.
के हो बिर्सिस?
यो फोटो तेरै हो,
के हो बिर्सिस रे त्यो, के भन्न लाग्यो बिर्सेर लिरिक्स हेरेर लाग्यो भनेर के केही नबोली पनि रोस्ट हानिदिरहेछ यार। ऱ्याप त पाले सकिसक्यो त। इन्जिनियर अलि भारी देखिरहेछ है अहिलेसम्मको बेलामा। अब के देखाउनु भयो हेरौँ न हाम्रो डिरेक्टर सरले।
तेरै हो, हो कि होइन?
म केही पनि बोल्न चाहन्न, भन्दिनँ।
हो कि होइन? यो फोटो यसैको हो? हो हो।
हो सबलाई फोटो देखाएको थियो।
सजिलो भयो।
कस्तो फोटो थियो, कस्तो फोटो थियो, हानेको फोटो थियो क्या डिरेक्टर सरले यसलाई।
के हो मुख चिल्लो छ त, के लगाएर आइस? हिजो राति क्यामराम्यानको दाग गएको रहेन रहेछ, फुक्का त्यो नै खाना भ्याइस।
क्यामेराम्यानको त्यो खाएको, ओहो हो कति छाडा रहेछन् डिरेक्टर सर त।
के ओठ कपाल देख्छु त, धेरै लट्टी रहेछस्।
अभि रे इन्जिनियर खतरा यार।
ब्रस गर्ने त आउनुपर्छ नि, पुरै क्यामराम्यान क्यामराम्यान गनाउने भइछस्।
ओहो क्यामेराम्यान र इआरको दरै गएछ क्या हो।
अघि यसले मलाई कन्डम व्यापारी रे, होइन? कन्डम व्यापारी भन्यो भने मलाई, ल ठिक छ,
भन्यो भन्यो चोर्यान भन्यो।
देख्दै त्यस्तै निस्किन्छ।
ठिक छ, कन्डम व्यापारी भनिस् मलाई। पहिलो कन्डम तेरो बालाई नै बेच्या हो, त्यही कन्डम फुटेर त्यसको परिणामले तँ चाहिँ जन्मिया हो। पाप धुरीबाट कराउँछ भन्थे, तेरो चाहिँ तुबाट करायो। त्यही गर्दा तेरो हातले कति दुःख पायो र त्यही दुःख गर्दा तेरो हातको सबै भाग्य रेखा नै मेटायो।
दरै 18+ गइरहेछ है डिरेक्टर सरबाट चाहिँ, दरै 18+ गइरहेछ है। सानसानो भए पनि छ नि भएको है। लास्ट छवटा कुरा गरिरहन्छ डिरेक्टर सरले। तर मलाई I don't know why इन्जिनियरको attitude मन परिरहेछ। मा कसम इन्जिनियरको एटिट्युड हेर न, ओए आइज कति खुवाइदिन्छु ऱ्यापमा त गरेर बसेको छ यार।
सब छ त यार।
ओभर एक्टिङ नगर, ओभर एक्टिङ नगर, सुहाएन तेरो एक्टिङ।
भन भन।
तेरो थोपडा मन परेन, जा प्लास्टिक सर्जरी गराएर आइज।
यस
अहिले तेरो मुखमै भोमिट गऱ्यो भने नि मलाई आरोप नलाइज। हिजो राति यसो घरमा क्यामराम्यान गएको थियो अरे, भन्दै थियो यसो खाटको बिचमा पुवाल परेको छ। हिजो राति यसो घरमा क्यामराम्यान गएको थियो अरे, भन्दै थियो यसो खाटको बिचमा पुवाल परेछ, धमिराले खाएको होला भनी सोचेको त खाटको तल त पानी नै पानी झरेको छ।
पानी पानी हुने गरी दिएछ कि यो क्यामेराम्यानले यारलाई।
त इन्जिनियर मुला, हेर इन्जिनियरको लागि मेरो ठुलो रेस्पेक्ट छ।
यस एक्ज्याक्टली
नेपाली समाजमा इन्जिनियरको एउटा छुट्टै दर्जा छ, तर तँ जस्तो नालायक इन्जिनियरलाई होइन।
यस यस यस।
रुक,
तर खै त त्यति मजा आयो नि त डिरेक्टर सर।
त इन्जिनियर होइन, त एउटा ढल सफा गर्ने मिस्त्री होस्। केटाको भेषमा त एउटा पाठेघर भएको स्त्री होस्। मैले
देवेन्द्रले बिच्चा बिच्चामा कराएन भनेको भर्खर कराउँदैछ अलिअलि।
देखिसकेँ मेरो ऱ्याप सुनेर तेरो कट्टुमा तुरुक्क पिसाब झरेको छ। खोलेर हेर, तेरो कट्टु पछाडि यत्रो पुवाल परेको छ।
र अघिदेखि एउटै भयो क्या, कट्टुमा पाल मात्रै भयो क्या डिरेक्टर सर। खै मतलब यहाँ एउटा काम गर्नुपर्ने भयो। सो ठिकै छ है, अहिलेसम्म चाहिँ मैले इआरलाई नै स्ट्रङ पाइरहेको छु। I don't know के हुन्छ।
होइन,
ओके ओके
तेरो हाइट देखेर एउटा डाइलग आयो। के हो हाइट? सानोमा कम्प्लान खाइनस्? सरकारले निशुल्क बाँडेको थियो त पोलियोको थोपा, त्यो चाहिँ तैँले लाउन भ्याइनस्? अब स्वागरा त बुढीको छाती छातीसम्म आउने भइसेस्, किस खान लाग्दा बुढीको नाइटो पुवाल पार्ने रहेछस्, झन् कुर्सीमा नचढी त केही पनि नभ्याउने रहेछस्।
सेट सेट सेट।
तँलाई भएको छ कुपोषण, मेरो शब्दले गर्छु तेरो शोषण। तँलाई ऱ्यापमा गपा गप गपा गप गपा गप बलात्कार गर्ने म हुँ डाइरेक्टर भूषण।
ओए यो फ्लो चाहिँ मलाई दामी लाग्यो है, एमिनेम लेभल आन्तिर भने डिरेक्टर सरले बा बुटु टुटु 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 क्या हो हो, ट्यालेन्ट है, ट्यालेन्ट स्किल्स है यसमा चाहिँ स्किल्स। ल डिरेक्टर सरको फर्स्ट स्किल्स।
अघि यसले मेरो बाउआमाको कुरा गर्यो नि, मलाई तैँले यहाँ नपाएको भए तँ आज पनि गलीभित्र हुन्थिस्। मलाई तैँले यहाँ नपाएको भए आज तँ पनि गलीभित्र हुन्थिस्।
हुन्थिस्।
साला 39 वर्ष अगाडि तेरो घरमा गल्ती नगरे भए आज तँ पनि तेरो नलीभित्र हुन्थिस्।
हार्ड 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 गइरहेछ यार,
आज बाटोमा आउँदा खतरा जाम रहेछ, आज बाटोमा आउँदा खतरा जाम रहेछ, जिन्दगीमा सबसे ठुलो भने दाम रहेछ।
खतरा जाम रहेछ। यस
ब्लाइन्ड डेट त सिर्फ यसको एउटा देखाउने नाम रहेछ। रात परेपछि ओइ बेबी जाने हो भन्ने यसको काम रहेछ।
Shit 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 director sir emotional damage.
यसले भटटट दियो नि अघि होइन?
बट त्यो त बबाल लाग्यो मलाई, खतरै ट्यालेन्ट है त्यो फेरि।
सुन साले, तँ जस्ता झाले मालेले पनि आज मसँग न्यु खोज्न थाले। तँ त बन्न पनि सुहाउँदैनस् मेरो घरको गेटमा गेट धकेल्ने पाले। पाउन त तँलाई छोरै भनेर पाएको थिए तेरो बाले। केटासँग पनि मस्किँदै हिँड्छस् रे, केटीसँग पनि मस्किँदै हिँड्छस् रे, हो चाहिँ त कस्तो खाले। रोक रोक रोक, आज भन्दै सबको अगाडि पोथी होस् कि भाले।
बहुत हार्ड, बहुत हार्ड यार त।
इन्जिनियर हो इन्जिनियर, खासै टेन्सन छैन, राम्रै पैसा कमाउँछु।
त्यही त,
इन्जिनियर हो इन्जिनियर, खासै टेन्सन छैन, राम्रै पैसा कमाउँछु, त्यही पैसामा रमाउँछु।
पैसा कमाउँछु।
तँ आफ्नो घरको पैसामा मस्ती गर्छस्, म त्यही पैसामा रमाउँछु। राम्रो मान्छेलाई दिलमा सजाउँछु, तँ जस्ता तोरीहरूलाई घरमा टोइलेट सफा गर्ने काममा कजाउँछु। साला अझै यस्तै प्यार प्यार गरिस् भने नि साला तेरो छाला काटेर बाजा बजाउँछु।
ठिकै ठिकै, त्यति मजा त आएन, त्यही पनि बबाल।
ऱ्याप हानेर तैँले खाँदैनस् रे, जा बरु गएर पढ बरु, स्कुलमै पढाइमै बच्चा बच्चीहरूसँग लड बरु, डाक्टर इन्जिनियर पाइलट नभए सिए गर, त्यही पनि पाएनस् भने स्कुलमा घन्टी बजाउने पिए गर। साला नामर्द 39 वर्षको भइसकिस्, इन्जिनले काम गर्न छोडिसक्यो होला, बिहे गर।
इमोसनल ड्यामेज डिरेक्टर सर, के हो कसम यार।
पहिला तेरो बिहे गरौँ न। छिटो बोल
डिरेक्टर सर बरु कसम ऱ्याप ब्याटल तपाईँले एक्सेप्ट नगरेको भए हुन्थ्यो। इन्जिनियर त भारी देखियो त लास्टै तपाईँमाथि। हुन त डिरेक्टर सरले ठाउँको ठाउँ एक्सेप्ट गरेको हो, प्रिपेरेसन नपुगे नि हुनसक्छ, तर महाकसम डिरेक्टर सर इन्जिनियर त लास्ट भारी पऱ्यो त नि। My lord
बोल
सक्यो।
बोल,
कहाँ ज्यानले थर्काउन पाइन्छ त, तपाईँको ज्यान चाँडै जत्रो छ भन्दैमा।
Hey hey, give some respect to engineer, obey.
ओए give some respect to engineer obey.
Hey hey, give some respect to an engineer, obey. In rap field, you are dark knight, I am sun ray.
हो हो।
You coming so close to me, are you fucking gay?
Emotional damage.
तँलाई मेरो ऱ्यापले नै ठाउँको ठाउँ लडाइदिन्छु। ऱ्यापको बारेमा आउने रहन्छ, आइज बरु सिक्न म पढाइदिन्छु। तँलाई फोहोरको डङ्गुरमा लगेर सडाइदिन्छु, गडाइदिन्छु। ठुलो कुरा गरिस् भने नि साला तेरो घाँटी अनि गुप्ताङ्ग काटेर बलिलाई चढाइदिन्छु।
Set man, sexual damage.
कति कुमार बस्छस् ओए, माया गर्ने मान्छेहरूलाई मायाको खोला बगाएर हिँड, आफ्नो भित्री भित्री अङ्ग जगाएर हिँड,
Yo.
राम्रो मान्छेलाई काममा सघाएर हिँड।
Yeah.
तर तेरो यो थोप्राले त राम्री केटी पाउँदै पाउँदैनस्, बरु सुड्डी आन्टीहरूलाई भयो नि भगाएर हिँड। साला यति गर्दा पनि केटी पाइनस् भने त नि साला नामर्दै होस्, लिपस्टिक अनि पाउडर पनि लगाएर हिँड।
Emotional damage.
आज तेरो यस्तो बेजत गरिदिन्छु कि सासाना बुढाबुढीहरूले पनि कुट्ने बनाउँछु। तँलाई पुरुष सङ्घमा त सुहाउँदै सुहाउँदैन, पीडित महिला सङ्घको अध्यक्षमा उठ्ने बनाउँछु। साला बढी बोलिस् भने त नि मेरो ऱ्यापले नै तँलाई छुलछुल्ती कट्टुमा मुत्ने बनाउँछु।
कठै डिरेक्टर सर, कठै कठै माया लाग्यो।
ऱ्याप हान न।
सुरु गरेर ऱ्याप हान्न।
यो ऱ्यापै हो डिरेक्टर सर।
यो साले फोरी वर्षको एक दिन त्यो पनि तिजमा नुहाउँछ। यो साले फोरी वर्षको एक दिन त्यो पनि तिजमा नुहाउँछ। साला यस्ताको ऱ्याप सुनेर त मलाई गु आउँछ। यसले आफ्नै घरको केटीहरूलाई पनि रुवाउँछ। नाना थरी अनलाइनमा भिडियो हेरेर यसले र्याल चुहाउँछ। साला केटा भन्न त तँलाई मिल्दै मिल्दैन, कपडा पनि पिङ्क लगाएर जा बरु खतरा सुहाउँछ।
इमोसनल ड्यामेज यार।
भन्थे बुढापाकाले बाँच्नुपर्छ के के देख्नुपर्छ, भन्थे बुढापाकाले बाँच्नुपर्छ के के देख्नुपर्छ, मेरो ऱ्याप जस्तो ऱ्याप हान्नलाई अलि मेहनत गरेर लेख्नुपर्छ।
बाँच्नु मात्र के के देख्न पाइन्छ। तर लास्ट खतरा लेखेको यार।
मैले आज यसलाई यस्तो कुट्छु नि, साँझ गएर यसको शरीर तेलले सेक्नुपर्छ। यदि केटा हो, यदि फेसबुक आइडी छैन भने पनि अब खोल है केटा हो। मैले आज यसको यस्तो नराम्रोसँग कट हानिदिन्छु नि, भोलि यसको वालमा हार्दिक श्रद्धाञ्जली लेख्नुपर्छ।
Emotional damage.
दियो दियो दियो।
के भयो, के हेर्छस्? ह्यान्डसम छु थाहा छ।
सुन, राम्रो मान्छेलाई म मायामा गाँसी दिन्छु, राम्रो मान्छेलाई म मायामा गाँसी दिन्छु, तँ जस्ता आँपे डाइरेक्टरलाई ठाउँको ठाउँ भाँसी दिन्छु, तेरो आउने वंश सबै मासी दिन्छु।
गाँसिदिन्छु। बाफ्रे।
तर कसरी भनेर सोची होला पुच्छे, तेरो काटेर निधारमा टाँसी दिन्छु।
जेनेरेसन ड्यामेज।
यसको
मा कसम अघिदेखि थुकिरहेको थियो नि त डिरेक्टर सरले, त्यही निकालेर क्या मिलाइदिएको यार, क्या मिलाइदिएको कसम। ऱ्याप ब्याटलमा गयो भने पनि ऱ्याप आर्टिस्टहरूले पनि जित्न सक्दैन होला क्या। लाउरे भर्सेस इन्जिनियर पो हुनुपर्छ कि क्या हो? लाउरे भर्सेस इन्जिनियर भयो भने पनि लाउरेले होइन इन्जिनियरले नै जित्छ जस्तो लाग्न थाल्यो यो भिडियो हेरेर त मलाई त। बाफ रे।
छ र
तेरो कट।
ओके
सही सही सही। अब डिरेक्टर Sir बबाल दिनु पऱ्यो डिरेक्टर सर, सानोतिनोले भएन भएन director sir,
let's done. अब पालो यता।
एउटा कुरा मलाई भन्न मन लाग्यो।
please please director sir दिनु पऱ्यो।
कहिले भन्छ म स्त्री हो, कहिले भन्छ मेरो तु छ, मैले यो कुरा बुझ्न सकेन। ठिक छ, केही छैन।
ठिक छ, ल ल ल।
यो प्यान्ट र कोट लगाउन छोड्दे, तँलाई सुहाउँदैन। बानेश्वरमा कट्टु र ब्रा लगाएर उभि, त्यहाँ तँलाई कसैले भ्याउँदैन। एक घन्टाको 500 र रातभरिको 1000 नतिरी कसैले पाउँदैन। इन्जिनियरिङ छोड्दे, यो बाहेक तँलाई अरू कुनै बिजनेस सुहाउँदा पनि सुहाउँदैन।
बिजनेस ड्यामेज।
ओइ घोप्टे,
ओइ भोटे रे,
ओइ घोप्टे, ज्यान के हो?
घोप्टे घोप्टे।
दुईटा बाँसमा मुटु कलेजो फिट गरे जस्तो छ त। कुखुराको मासु सम्झेर चाक काटेर खाइस् क्या हो? पुरै सुकेको छ त।
ए हे हे हे।
अब त अति भयो, हल्लाउने कम गर, भएको हड्डी नै गल्ला। तेरो सानो भाइ धेरै नगोट, आगो बल्ला।
सानो भाइ ड्यामेज। अनि यो देवेन्द्रको मुख चाहिँ किन झुन्डेको झुन्डै छ त? अलिकति पनि ह्याप्पी छैन त डिरेक्टर सरले ऱ्याप हान्दा, यसलाई नि मन परेन कि क्या डिरेक्टर सरको ऱ्याप? भद्री चाहिँ मा कसम हेर्नु त, यहाँनिर इन्जिनियरलाई हेरेर यसलाई चुज गर्नुपर्ने रहेछ, मैले यसलाई चुज नगरेर देवेन्द्रलाई चुज गरेर गल्ती गरेँ, किनकि अभि इन्जिनियर त कति ट्यालेन्ट रहेछ, सेक्सी बोय गर्दैछ भनेको भद्रीको नजरले इआरलाई हेर्नु न, यी स्वाट यहाँ, किनकि इआरले बबाल हाने हो नि त आजको ऱ्याप, कसम भने। देवेन्द्र त कति सानो हौ। देवेन्द्रजी अलिक धेरै खानु पर्यो, मोटाउनु पर्यो, मर्द भएर अलिकति दुब्लो पातलो देखियो, हल्का ज्यान बढाउनु पर्यो प्लिज। मेरो फेभरेट भएर हुन्छ, केटीहरूलाई डोज दिनलाई त अलिकति डोज दिने खालको ज्यान हुनु पऱ्यो नि त, अलिकति यो लेभलको त हुनु पऱ्यो नि त देवेन्द्रजी। लास्टै सानो भन्नुभयो, अलिक धेरै खानु पऱ्यो, मोटाउनु पऱ्यो ल।
ऐकोपट्टि हेरिस् न, मैले सुनेको तैँले ब्लाइन्ड डेटको क्यामराम्यान भाइलाई आफ्नो कोठामा लगेको थिइस् रे। मिठो चिकन बिरयानी वाइन खुवाएर अझै के के गरिस् रे। त कति दिनको भोको त मामपाका बोको, रातभरि भक्कु बिरयानी खाइस्, 2 दिनसम्म हिँड्न सकेको थिइनस् भन त कुन चाहिँ हस्पिटलमा जचाएर आइस्?
ओ कसम, यो चाहिँ कडै हानेको है डिरेक्टर सर। बा बहुत हार्ड गइरहेको छ है डिरेक्टर सरबाट पनि। अब जङ्गिँदैछन् डिरेक्टर सर।
त इन्जिनियर होइन?
ल ल ल ल
ल भन, यसको आज म एउटा इन्जिनियरिङ टेस्ट गर्छु, यो कस्तो इन्जिनियर हो, इन्जिनियर हो कि होइन भनेर।
ल ल ल, Okay okay okay.
नेपालको पहिलो महिला इन्जिनियर को हो?
नेपालको पहिलो महिला इन्जिनियर के थाहा?
तँलाई बताउन मेरो लेभलै ठानिन, बुझिस्?
मलाई पनि थाहा छैन।
तँलाई किन चाहियो?
ल भन, नेपालको पहिलो महिला इन्जिनियरको
त कि त होइन, इन्जिनियरलाई ब्लाइन्ड डेटमा बस्न मन छैन क्या हो डिरेक्टरलाई त? ए तर ब्लाइन्ड डेटको कुरा होइन नि त, यो त ऱ्याप ब्याटल हो। यहाँ त को यो इन्जिनियर को डिरेक्टर त्यसरी भन्यो भने त त्यो फेयर नै हुँदैन नि गेम। ठिक हो ठिक हो ठिक
नाम के हो?
भन्दिनँ म,
त्यो थाहा भयो त भन्थेस् नि, थाहा हुनु पर्यो नि।
भन्दिनँ, किन भन्ने, हामी इन्जिनियर हो।
पढ्दाखेरि केटीको पेन्टी हेर्दै बसेको छस् होइन?
त्यो त राम्रो कुरा हो त डिरेक्टर सर, पढ्ने बेला केटी हेर्नु, केटीको हेर्नु राम्रो कुरा हो। बोकाले के गर्छ? केटी हेर्छ। हामी केटाहरू जन्मिँदै बोका हो त, अनि जन्मिँदै बोकाले एउटा बोका केटा बोकी केटीसँग त अट्र्याक्ट हुन्छ नि। मिया बिबी राजी क्या गरेका काजी, त्यो त्यत्तिकै नराम्रो कुरा त होइन नि त। मतलब कट्टु नै हेर्नु चाहिँ नराम्रो कुरा हो है, फेरि पेन्टी सेन्टी चाहिँ नहेर है केटा हो।
ल, नेपालको पहिलो इन्जिनियरको नाम के हो भन्दैन त? ल, महिला नभए तँलाई भन्छ, यसलाई भन्न त।
तँलाई भन्दिनँ, मैले भनिसकेँ त।
ल,
त कि त तँलाई भन्दिनँ।
यसलाई भन्, यसलाई भन्। ल, म सुन्दिनँ।
बोल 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 बोल, म भन्दिनँ, बोल।
ल, थाहा छैन होइन?
तर डिरेक्टर सर ऱ्यापभन्दा धेरै गफ भयो के।
थाहा छ भन्दिनँ।
थाहा हुनु पर्यो नि। ल, अर्को इन्जिनियरिङ टेस्ट गर्छु यसलाई है।
ल ल ल ल
साइन्सको क्वेसन है। एउटा 10 वर्षको फुच्ची, त्यसको अगाडि 20 मिटर अगाडि त्यसको बाउ उभिरहेछ। त्यो फुच्चीले बल किक गर्छ, त्यो बल 10 मिटर टाढा जान्छ र फेरि फर्केर आउँछ। ल भन, यो कसरी सम्भव छ?
अनि डिरेक्टर सर हेत्तेरिका, यो ऱ्याप ब्याटल हो कि म्याथ क्लास हो?
भन,
यो गणित क्लास हो?
तँलाई यो साह्रो लाग्छ होला, म इजी मेरो माइन्डमा पढिसकेँ, बरु पढेर आइज अलि राम्रोसँग, बुझिस् नि? यस्ता कुराहरू झारे जुरे स्कुल पढ्दा पढेको
ल भन।
भएन क्या यार, त्यही त यार डिरेक्टर सर,
कुरा इन्जिनियरलाई सोधिरहेछ यार, इज्जतको
होइन,
यो ऱ्याप ब्याटल हो क्या डिरेक्टर सर, कहाँ अनि म्याथ कक्षा जिके कक्षा हो त? ऱ्याप ब्याटलमा त ऱ्याप हान्ने हो नि, कहाँ क्वेसन सोध्ने हो त डिरेक्टर सर? भएन, you lose, engineer wins, accept गर्नुहोस्। मर्दले आफ्नो गल्ती पनि एक्सेप्ट गर्छ, अनि के भन्छ त्यसलाई, त्यो हार पनि एक्सेप्ट गर्छ। तपाईँ क्वेसन सोधिरहनु भएको छ, इन्जिनियरले बहुत हार्ड बहुत हार्ड दिइरहेको छ अघिदेखि।
लेभलको कुरा हुन्छ नि, भन्दै जा, यस्ता कुराको म एन्सर दिँदिनँ।
आउँदिन, सिधै भन्न, बरु आउँदिन। म फुटेज हटाइदिन्छु, क्लिपबाट हटाइदिन्छु, टेन्सन किन लिन्छस्? बरु माफी माग मसँग, सर यो फुटेज नराख्नु भन्, म हटाइदिन्छु यो फुटेज, टेन्सन छैन। यिनीहरूले पनि सुनेको छैन, तिमीहरूले मैले केही क्वेसन सोधेको छु? छैन नि, छैन क्वेसन केही सोधेको। ल ठिक छ, तँलाई नेपालको पहिलो इन्जिनियरको नाम तँलाई थाहा छैन? यस्तो इन्जिनियरले गर्दा हो हाम्रो देशको विकास कहिले पनि भएको छैन।
ए
त्यो
म त डिरेक्टर सरले अघिदेखि किन यो झ्याउरे क्वेसनहरू सोधेँ भनेको त झ्याउरे क्वेसनसँग ऱ्याप लिङ्क गराएर रहेछ नि त। बा ट्यालेन्ट हुन त त्यत्तिकै ब्लाइन्ड डेट सो चलाउने डिरेक्टर पो हो त, ट्यालेन्ट नभई चल्छ त। क्वेसन लिङ्क गर्नलाई पो रहेछ। ल सुन्नु है त, यहाँ सुन्नु सुन्नु।
इन्जिनियरले गर्दा हो हाम्रो देशको विकास कहिले पनि भएको छैन। त्यो इन्जिनियरले तँलाई permutation, combination, problem solution, theta beta सबै सिकायो, तर तँलाई एउटा सामान्य ज्ञान सिकाएन। यस्तै इन्जिनियरले भन्ने हो हाम्रो देशमा त कमाइ नै भएन।
यस त्यो नि हो,
आउँदैछ, कडा कडा आउँदैछ।
चेयर गरौँ, चेयर गरौँ।
ओ बवाल होइन, बवाल भइरहेको छ डिरेक्टर सर, बवाल। मा कसम अब चाहिँ मलाई बवाल लाग्न थाल्यो है डिरेक्टर सर।
ताली किन बजाउँछु, चाक पड्का न। मैले सुनेको तेरो महिनावारी रोकिया छ अरे।
चाक ड्यामेज
अस्ति क्यामराम्यानले डह्रो ठक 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 ढोक्या छ।
ठोक्या छ रे। ए ढोक्या भने त ठोक्या भन्नुपर्छ नि यार डिरेक्टर सर।
हेर, पिल्स नखा, ज्यानलाई हानि गर्छ धेरै। क्यामराम्यानको बच्चा बोक्नु ठुक्क खपरमा त आएकै रहेछस् लिएरै।
बा आज डिरेक्टर सरको मुखबाट किन यति धेरै थुक निस्किरहेछ? घरमा एक बाल्टी पानी खाएर आयो क्या हो, आज गएर थुकेको थुकै गर्छ कसम। थुक पनि कत्रो हो, अहिलेसम्म बाल्टी भरे भए बाल्टी भरिसक्थ्यो, बाल्टी थापे भए।
अलि सम्हालेर हिँड, असारको हावाहुरीमा तँलाई उडाउला, सुपरम्यान जस्तो उडी सिधै गुघारी पुगाउला।
यस
भगवान्ले यसलाई न कला दियो न गला दियो, दियो त खालि दुईटा गेडा दियो, त्यो पनि तँलाई झुलाइदियो।
त्यो त सबै केटाको हुन्छ नि डिरेक्टर सर, मजै आएन नि।
मलाई यसले दले दाले के भने हो? के भने हो? भने हो? काले भने हो मलाई?
काले यस्तो गोरे छ यार डिरेक्टर सर, कसरी काले?
काले त कसलाई भने होला
काले तलै भने अरे।
खले दले के के भन्यो त मलाई थाहा छैन, मलाई चाहिँ दले भने जस्तो लाग्यो। हो हो, ठिक छ। ल, म दले भए तँ चाहिँ पुवाले होस्, होइन? म दले भए तँ चाहिँ पुवाले होस्। पुवाले पनि 7वटा पुवाल भएको पुवाले, 1 2 3 4 5 6 7। म दले भए तँ चाहिँ प्वाले होस्, दिनभरि गाँजा फुक्ने माले होस्।
ओ कडा कडा कडा।
इन्जिनियर त तँलाई नामको मात्र राखे हो, वास्तवमा तँ एउटा सिप्लरी ट्रेडिङको गेट पाले होस्।
ओ
केही वर्ष पर्खी थाहा पाउँछेस् म तेरो भिनाजु र तँ मेरो साले होस्।
यो चाहिँ गयो है, गयो।
दिनभरि केटीहरूकोमा आँखा गोर्छेस्, रातभरि खाटको भित्ता फोड्छेस्, टोयलेटमा गएर तेरो गाडीको गियर यता उता मोड्छेस्, तेरो ऱ्यापमा नि न फिल छ न डेलिभरी छ, यत्तिकै मेरो अगाडि भुक्छेस्।
तर फिल्ड डेलिभरी छ है डिरेक्टर सर, कसम छ।
कोही गए नासा, कोही गए लासा, कोही गए खासा बोकेर आशा, कोही बने काठमाडौँको मेयर, तँ चाहिँ बनिस् एउटा नालायक इन्जिनियर।
ठिकै छ।
मैले सुनेको तैँले भद्रीलाई होइन देवेन्द्रलाई मन पराउँछिस् रे। मैले सुनेको
होइन होइन होइन, भद्रीलाई नै मन पराएको हो। भद्रीलाई मन पराएर उहाँ देवेन्द्रसँग कति गरेर लाइक कति गरेर खोज्न पनि खोजेको थियो बिचरा, खोज्न चाहिँ पाएन, आफ्नो ठाउँमा छ। तर उसलाई भद्री नै मन पराएको छ, यो मिलेन। देवेन्द्र फेरि गर्दैछ, इन्जिनियरलाई चुम्मा खाँदैछ देवेन्द्रले। फेरि देवेन्द्रको पो शङ्का लाग्छ त्यो केटीसँग पनि लगभगै केटा वेटर आयो भने पनि अँ यार तपाईँ त लास्ट राम्रो रहेछ भनेर फकाइदिनु। देवेन्द्रमाथि चाहिँ मलाई शङ्का छ है, बरु केटाकेटी दुवैले गर्छ देवेन्द्रले। ऊ हेर्नु न, ऊ अहिले पनि रे कस्तो पारामा, त्यही पनि ऊ त्यो इन्जिनियरलाई। ओहो, भद्रीले चाहिँ होइन, देवेन्द्रले चाहिँ इन्जिनियरलाई पहिले बजाउँछ।
तैँले भद्रीलाई होइन देवेन्द्रलाई मन पराउँछेस् रे, यसलाई सम्झी रातभरि मायाका ज्वालामा के खनाउँछेस् रे।
ओहो, देवेन्द्रले चाट्दैछ।
होइन, चिन्ता नगर, तेरो बिहेमा 1 तोलाको तिलरी बनाइदिन्छु, तँलाई बेथा च्याप्दा ज्वानो पानी र हर्लिक्स ल्याइदिन्छु।
ओके ओके।
तँलाई चाहिन्छ तेरो अन्डरमा बस्ने आलु जस्तो केटी, तँलाई चाहिन्छ तेरो अन्डरमा बस्ने आलु जस्तो केटी।
आलु जस्तो केटी।
के तरकारी सम्झेको छ क्या हो हाम्रो चेलीबेटी?
सही सही सही।
त्योभन्दा नि पहिला तेरो फाटेको कट्टु हेर, एटम बम पड्किँदा पनि त्यत्रो प्वाल पर्दैन, जा गएर फेर।
ठिकै, तर किन किन हाडै गएन?
मेरो कुरा ठिक नलागे तेरो गर्दन घुमा, मेरो कुरा ठिक नलागे तेरो गर्दन घुमा, तल झुकी मजाले खा मेरो एसमा चुमा।
गर्दन घुमा।
भन्छन् संसारमा 7 जना उस्तै देखिने मान्छे हुन्छन् रे, तेरो फेस जसो देखिने तेरो अगाडि छ।
यस।
मिल्यो मिलेन?
ए त कट्टो नै देखाइदिएछ नि डिरेक्टर सरले त, बाफ रे। यसरी सामाजिक सञ्जालमा कट्टो नै चाहिँ नदेखाएको भयो भने चाहिँ डिरेक्टर सर, तर ठिकै छ। इन्जिनियरले रातो कट्टो पनि हेर्दैछ क्या, भद्रीको एक्सप्रेसन हेर्नुहोस् न। देवेन्द्र चाहिँ स्याड छ हौ, डिरेक्टर सरको ऱ्याप मन परेन जस्तो छ देवेन्द्रलाई। गरेर बजेको छ आज पुरै एपिसोडमा किन हो? सही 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 दिया हो। तर यो चाहिँ कति दुख्यो यार।
ल अब हाम्रो दोस्रो राउन्ड सुरु भएको छ र यसपालि पनि हामी स्टार्टिङ जीवन पोखरेलबाट गर्नेछौँ।
ओए दोस्रो राउन्ड पनि छ,
ल म्युजिक स्टार्ट।
वा दोस्रो राउन्ड पनि रहेछ नि त। ए दोस्रो राउन्ड चाहिँ बिटमा,
यो engineer Jeevan Pokharel on the mic.
ओए बिटमा पो रहेछ नि त, मजा आउने भयो यार अब कसम।
डेटिङ सोमा कस्ता कस्ता तोरीहरू हालिरहेछ, तिनलाई पालिरहेछ, खल्ती खाली भाछ, सबको गाली खाछ, अझै खुट्टा चालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ।
उनीहरूले सोको इज्जत, ओए दामी हान्यो त। ओए
आज मेरो बार्ज यहाँ म झारिदिन्छु, यसलाई चिरी दुई टुक्रा पारिदिन्छु, साले तोरी यसको सेखी झारिदिन्छु, खाल्डो खनी यसलाई म यहीँनिर गाडिदिन्छु।
गरिदिन्छु। ओए
अब यहाँबाट सबजना साइड लाग, मदेखि सबैजना टाढा भाग, मेरो कमाइ हुन्छ मन्थली 1.5 लाख, तेरो लेभल साले सुँगे हुन्छ मेरो चाक, ऱ्याप हान्ने रे यो साले तोरी, नुहाएर आइजा बरु ए साले फोरी, साले यस्ताले खोजिरहेछ जोरी, म आएको यहाँ कविता कोरी, न्यु खोज्ने मान्छे सबलाई मारिदिन्छु, मेरो ऱ्याप ट्यालेन्ट अझै म खारिदिन्छु, लगा बरु आइमाई ब्लाउज अनि सारिदिन्छु, यसको मुन्डन बनाई गाउँ सबै चारिदिन्छु।
ओए तर अलि खतरा साउन्ड चाहिँ भएन, तर मजा आइरहेछ।
ऱ्याप गाउने भनी झ्याप भई हिँडिरहेछ, बाटो बाटोमा गाँजा गोटी किनिरहेछ। यो फटा यसलाई सबैजना चिनिराख, ऱ्यापेहरूको लिस्टमा यसलाई पनि गिनिराख। मेरो ऱ्यापको पहिला त स्वाद चाख, म हान्छु ऱ्याप कहिले पनि नभई झ्याप।
ओ हो हो,
त जस्तालाई समाउँछु च्याप च्याप, अनि बिचबाट काट्छु मैले पनि छ्याप छ्याप।
च्याप,
डाइरेक्टरले आज किन न्यु खोजिरहेछ, केटी नपाएर केटालाई नै रोजिरहेछ।
वे, ओ हो हो,
यो औतारी फ्यामिलीको नि बोझी भा छ, मुला केटी जस्तो फेसबुकमा पोजी भा छ। काँडा भएको फुलमा त पनि फुल्छस् रे, सधैँ गाजा खाई झ्यापमा त झुल्छस् रे। बालबालिकालाई नै ग्याङमा तैँले हुल्छस् रे, साँचो माया पाउन बसपाकतिर डुल्छस् रे।
ओ हो हो,
तिमीले स्योर हार्छौ भाइ बरु जाऊ भो, बार्ज खानुभन्दा भात आटो खाऊ भो। इआर जीवन पोखरेल हो मेरो नाउँ हो, मुला ऱ्यापमा म तेरो बाउ हो।
ये यस, बाउने हो यार ऱ्यापमा त
बाउसँग लडाइँ खेल्न यो आइरहेछ, ऱ्यापको नाउँमा यसले दोहोरी गीत गाइरहेछ।
गाइरहेछ।
लजालु केटी जस्तो यो साई भा छ, मेरो बाजले आज यसको यहाँ फ्राई भा छ। हात थापी बस बरु तँलाई भेटिदिन्छु, न्यु धेरै नखोज अहिले भुइँमा थेचिदिन्छु। टाउको मन्टो सिधा पारी बिचमा रेटिदिन्छु, तँ जस्ता नामर्दलाई बम्बई बेचिदिन्छु। साले पागल तँ अब बरु राँची जा, बरु धर्म पाउँछस् गया अनि काशी जा। यस्तासँग ऱ्याप हान्न म बाँचिरा, साले नामर्द आइज मेरो आची खा।
बबाल बबाल यार, आची खा, ओए
मलाई माया गर्नेहरूको लागि बाँचिदिन्छु, तँलाई ऱ्याप हान्न अझै टुक्का साँचिदिन्छु। गाउने आइनै रहन्छ भन बरु नाचिदिन्छु, धेरै न्यु नखोज अहिले करङ भाँचिदिन्छु। सक्छस् भने अब मलाई यहाँ रोक्न आइजा, साले तेरो बाउको भारी आफै बोक्न आइजा।
बोक्न आइज, ओए आफै थाहा हुन्छ है फेरि।
आफ्नो टाउको आफै मोल तोक्न आइजा, साले प्रगति गर्नु मन छ भने नि तेरो बाउको खुट्टा ढोग्न आइजा, तेरो बाउको खुट्टा ढोग्न आइजा।
ओ ल ठिकै छ ठिकै छ। ओभरअलमा चाहिँ मलाई इन्जिनियरको यो बिटवाला ऱ्यापमा चाहिँ खासै त्यो बिटवाला बिना भन्दा जति मजा चाहिँ आएन, किनकि स्वर अलिकति मधुरो भयो क्या। अस्ति ऱ्यापमा चाहिँ अलिक स्वर हार्स ये टाइपको भयो भने मजा आउँथ्यो नि त, तर त्यति लेभलको चाहिँ फर्स्ट लेभलको जति मजा चाहिँ आएन है इन्जिनियरको ऱ्यापमा मलाई। तर अब डिरेक्टर सरले यसमा जित्न सक्नुभयो भने चाहिँ डिरेक्टर सरको कमब्याक हुनसक्छ है। फर्स्ट राउन्डमा त डिरेक्टर सर हार्नु भएको, ल चोक्कै हार्नु भएको, तपाईँले एक्सेप्ट गर्नु। अब सेकेन्ड राउन्डमा चाहिँ तपाईँले केही गर्न सक्नुहुन्छ अनि ओभरअल भन्छु है त त्यसपछि। ल सेकेन्ड राउन्डमा डिरेक्टर सर प्लिज तपाईँबाट बबाल जाओस्।
सक्यो ऱ्याप। यो ऱ्याप हानेको कि ऱ्यापको नाममा दोहोरी हाने। अब सुन
स्वर चाहिँ मलाई मन परेन, ऱ्याप त मन पर्यो, स्वर चाहिँ त्यति राम्रो थिएन। तर डिरेक्टर सरको हेरौँ है त अब बिटमा। ल डिरेक्टर सर कडाइ जानु पऱ्यो है, अब कडाइ जानु पऱ्यो है बिटमा मागेको छ। ल ये director sir on the mic, ये director sir on the mic, ये director sir on the mic, ये मजा आउँछ है, ये
मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
ये
चुप लाग, बढी नबोल, थुत्नु सम्हाल, नक्सा फेरि दिन्छु, म हो तेरो काल, हो म राजा हो, के गर्छेस् के ख्याच्छेस्, हो म पागल हो, आफूलाई के ठान्छेस् मुझे बाल मतलब छैन, जसले जेसुकै भनोस्, मेरो कुरा काट्नु अघि अलि पुर्या होस्, नत्र गर्दन खोलामा, शरीर झोलामा, तेरो बाउ वडामा, तेरो दाई घोडामा, म जन्मेको इतिहास फेर्न, त जन्मेको कट्टुमा छेर्नलाई हो, म जन्मेको देशको मुहार फेर्नलाई हो, त जन्मेको मेरो प्रगति हेर्नलाई हो।
गुड। बाफ्रे डिरेक्टर सर कमब्याक भयो है। यस बाबालाई गजिरहेको छ त यार डिरेक्टर सरबाट। फेर्नलाई हो, फेर्नलाई हो।
गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको कट्टु, तेरो दाई छट्टु, नेपालको झन्डा, माथि सबै भन्दा, मेरो काका लट्टु, तेरो मामा जट्टु।
डन्डा। ओए डिरेक्टर सर कसम डिरेक्टर सरले जित्यो ल यो राउन्ड, यो राउन्ड डिरेक्टर सरको नाममा।
बाजको भेषमा ढुक्कुर हो, बाघको भेषमा भुसिया कुकुर हो, लोकलको नाममा बोइलर कुकुर हो, मर्दको नाममा साला जाठा मरो।
ओए ये
तँ जुन देशको राजा हो, म त्यो देशको महाराजा हो, तेरो दाह संस्कार गर्ने मैले आज हो, बेइज्जत ब्याटल खेल्न आउँछस् ओए जाजा हो, तेरो खोपी रगत मेरो आजको खाजा हो।
मा कसम आजको ब्लाइन्ड डेट रियाक्ट गर्न यस्तो मजा आइरहेछ नि, संसारकै मजा आइरहेछ। हो ये
मेरो कुरा काटिस् कि अस्तित्व सखा पारिदिन्छु, धेरै बढी बोले घरमै आइ हालिदिन्छु, 10 मिटरको खाल्टो खनी त्यहीँ गाडिदिन्छु, टुक्रा टुक्रा पारी खोलामा फ्याँकिदिन्छु, अझै फुर्ती नलगा तेरो ग्याङलाई किनिदिन्छु, तेरो अन्डा निकाली सिलौटोमा पिनिदिन्छु, तेरो एक्स गर्लफ्रेन्डलाई राखी रोमान्टिक सिन दिन्छु, मुटु कलेजो निकाली गाउँ चलाइ हिँडिदिन्छु, एक शब्द बोलिस धतुरा गायब पारिदिन्छु, जमिन मुनि खोजी खोजी बन्दुकले ताकिदिन्छु, पोस्टमार्टमको रिपोर्टमा छक्क पारिदिन्छु, हड्डी नभेट्ने गरी समुद्रमा गाडिदिन्छु।
हानिदिन्छु, गुड गाडिदिन्छु, ये हालिदिन्छु। ओए यस
मलाई केही भन्नु अघि मलाई बुझ, मेरो जुत्तामा हिँड एन्ड then you choose. फरक हुन सक्छ मेरो कथा गाथा, मेरो लाइफ, मेरो दुःख र मेरो व्यथा। I'm the best and the badass. Kiss my ass, के ख्यासेस हँ? क्लास जतासुकै छ्यास छ्यास।
बापरे।
खप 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 खपा खप।
अँ लप लप लपा लप चप चप चपा चप।
लप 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 लपा लप। छप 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 छपा छप।
अँ
Fuck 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 fuck. जब म मोटो थिएँ मेरो पेटमा लात हानिस्, सारा संसारलाई मेरो अनुहारमा बात हानिस्, मेरो इज्जतमा फोहोर हात हानिस्, मेरो काँपेको खुट्टा नमजाले तानिस्।
फका फक। ओए डिरेक्टर सर बहुत हार्ड गयो यार, म कसम बहुत हार्ड गयो यार बिटमा।
जब म अगाएँ मेरो भातमा आश हानिस्, मलाई गुरु मानिस्, जीवनमा बुढु बनिस्, पित्तललाई सुन भनिस्, घामलाई जुन भनिस्, दुई चारवटा गफ खनिस्, पछाडिबाट साले छुरानिस्। तँलाई के लाग्यो तेरो शब्दले मलाई टोड्न सक्छ? यो आगोको झिल्का हो, फेरि पनि बल्न सक्छ।
अँ सक्छस्
न कसैले टोड्न सक्छ, न कसैले रोक्न सक्छ। काँडा बनी आइस भनी सिधै फोड्न सक्छ।
ए।
चान्चुने ख्याल ठट्टा नसोच मलाई, घरभित्र जितेको मान्छे हुँ म। समाजको ढुङ्गा खाई मुटु पत्थर बनाई आमा बाउको आशीर्वाद बोकेर हिँडेको मान्छे हुँ म। जिन्दगीमा एक रुपियाँ कसैको खाइन, ढुङ्गा माटो इष्टमित्रबाट पनि साथ पाइन। यसमा मेरो गुनासो पनि केही पनि छैन।
अँ कसम डिरेक्टर सरले जित्यो है बिट राउन्ड।
कति दुःख खप्नु भगवान, म पनि त प्राणी होइन।
साउन्ड पनि बबाल गइरहेछ।
म एउटा लाटो सोझो जसले जे भने नि पत्याउने, यसको फाइदा उठाई सबैले लत्याउने। चुसन चुसन रस आउन छोडे थुक्छन्, त्यही थुकेको थुक मेरो इज्जतले पुस्छन्। जिन्दगीमा धेरै कुरा चाहे न केही पाए, बरु उल्टै एक एक गरी सबै गुमाए। कति रात आँखा भिजाए, कति सपना सजाए, अरूको खुसीको लागि आफ्नो खुसी सबै जलाए। मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छिस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार। मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छिस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
ओए यो राउन्ड डिरेक्टर सरको, यो राउन्ड डिरेक्टर सरको, मा कसम यो राउन्ड डिरेक्टर सरको।
यसलाई भन्छ बुझिस् ऱ्याप।
डिरेक्टर सरले जित्यो है यो राउन्ड, जसले जेसुकै भनोस् यो राउन्ड डिरेक्टर सरको।
कस्तो लाग्यो केटाहरू?
बब्बाल मा कसम यो राउन्डमा तपाईँले जित्नुभयो, फर्स्ट राउन्डमा डिरेक्टरले जित्यो।
पुग्यो ऱ्याप ब्याटल खेलेर पुग्यो, सपना पुरा भयो।
ल ठिक छ, फर्स्ट राउन्ड इन्जिनियरले जित्यो, सेकेन्ड राउन्ड डिरेक्टरले है, डिरेक्टरले हो है सिधै।
मसँग ऱ्याप ब्याटल खेल्न पुग्यो।
म जेन्युन भइरहेको छु, एकदम जेन्युन है।
अब हाम्रो जीवन आजदेखि ब्लाइन्ड डेटमा हुनु हुँदैन है।
अँ
हाम्रो जीवन आजदेखि ब्लाइन्ड डेटमा हुनु हुँदैन।
निकालिदिएको किन किन?
उहाँ आज ऱ्याप ब्याटल खेलेर बिदा हुँदै हुनुहुन्छ। सो सबैले एकचोटि ताली बजाइदिउँ।
अनि यार हुँदैन यार, हुँदैन यार डिरेक्टर सर कसम, किन किन आउट यार,
मलाई दुःख लाग्यो, मलाई दुःख लाग्यो होइन, आफ्नो जर्नी नसकिँदै बिचमा छोडेर जाँदै हुनुहुन्छ, दुःख लागेछ।
किन? अँ
तर यति कुरा बुझ,
तर होइन यार डिरेक्टर सर, इगो नलिएको भए हुन्थ्यो यार डिरेक्टर सर, किनकि अब होइन, अब इन्जिनियरले नै छोड्छु भने भए त ठिकै हो होइन, तर नत्र भने चाहिँ एक चान्स छ के गर्छस् भनेर डिरेक्टर सरले सोधिदिएको भए चाहिँ मलाई चाहिँ एकदम राम्रो लाग्थ्यो है, किनकि जे भने लास्ट ट्यालेन्ट मान्छे थियो यार कसम डिरेक्टर सर। फर्स्ट राउन्डमा त दरै हाने हो भने, तर सेकेन्ड राउन्ड चाहिँ मैले जेन्युनली भने तपाईँले नै जित्या हो, किनकि सेकेन्ड राउन्डमा तपाईँको स्वरदेखि लगेर त्यो हुन्छ नि लाइक एभ्रिथिङ बबाल थियो, लाइक मैले इन्जोय सेकेन्ड राउन्ड तपाईँको इन्जोय गरेँ, फर्स्ट राउन्ड डिरेक्टरको इन्जोय गरेँ यार इक्वल्ली।
जिन्दगीमा कहिले पनि दाईको जरुरत पर्यो भने नि म तेरो लागि हुन्छु, बुझिस्?
अँ अँ ओके ओके ओके।
तँलाई कोही केटाले केही भन्यो जिन्दगीमा कहिले मेरो आवश्यकता पर्यो भने मजाले सम्झी, म जहिले तेरो लागि उपलब्ध हुन्छु।
अँ तर मनको त राम्रै रहेछ नि त, तर प्लिज।
तैँले जति जे भने पनि मलाई म सहन्छु, किनभने तँ एउटा मेरो कन्टेस्टेन्ट भए पनि उमेर र नातामा म तेरो दाई हो, बुझिस्?
अँ अँ त्यो चाहिँ हो, त्यो चाहिँ हो।
ल माला ल्याइदिए, बिदाई राम्रोसित हुनुपर्छ है।
ओए सेट यार, इन्जिनियरलाई जानु पर्यो यार कसम, नगएको भए राम्रो हुन्थ्यो लाइक अब।
अब यो हातले कसरी म माला लाउँ होइन, धेरै दुःख लागिरहेछ,
सेट यार।
धेरै खुसी लाग्यो ब्लाइन्ड डेटमा।
अँ
म आशा गर्छु कि ब्लाइन्ड डेट बाहिर पनि राम्रो पार्टनर पाओस् जीवनले, होइन?
अँ पाओस् यार, पाओस् यार, मलाई कस्तो रुन मन लाग्यो यार, किन यार, किन इन्जिनियरको धेरै एपिसोड मन पऱ्यो त होइन, तर लाइक आजको ऱ्याप ब्याटल चाहिँ मलाई एकदम मन परेको थियो यार।
र बिहेमा तँलाई बोलाउनु आउँछु म है। दाई हो नि दाई, जे भए पनि है, राम्ररी पढ्नु। ए पढिसक्यो होइन, पढिसकेको छ नि होइन, राम्ररी काम गर्नु, पैसा दर कमाउनु, नाम इज्जत। भोलि भनोस् त मान्छेले पनि, ए यसको भाइ हो,
अँ यार,
योसँग ब्याटल खेलेको थियो भनेर भन्नुहोस् न।
त्यही त।
ल भन, केही भन्नु छ तँलाई?
होइन सर, ठिक छ सर, तपाईँले जे गर्नुभयो, तर मेरो पनि केही कुरा छ।
के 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 के?
म अब यो ब्लाइन्ड डेट सोमा एउटा पार्टनर खोज्न आएको थिएँ। अब अझैसम्म मैले पार्टनर पाएको छैन। अब अस्ति पनि मैले जे गरेँ, अब आफूभन्दा रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्ने थियो।
आफूभन्दा ठुलो मान्छे हो, जे भने रेस्पेक्ट चाहिँ गर्नु पर्थ्यो यार।
मैले अहिले आएर यो सोचिरहेको
केटीको लागि यार, एउटा भद्रीको लागि यार डिरेक्टर सरसँग त्यस्तो मुखमा उयो चाहिँ नलाग्नु पर्ने हो नि त। जे भए पनि अब जस्तो एउटा प्रिन्सिपल स्कुलमा बसेपछि प्रिन्सिपलको त रेस्पेक्ट गरिन्छ नि, त्यसरी नै एउटा ब्लाइन्ड डेटमा बसेपछि ब्लाइन्ड डेटको डिरेक्टरलाई रेस्पेक्ट चाहिँ गर्नुपर्ने हो। उसले सिधै गरेर केटीको लागि तत्र, त्यही भएर केटीको लागि धेरै होस आपा नखुवाउँ क्या गाइज। केटी भनेको त्यस्तै हो, केटी भनेको 2-4 महिना आउँछ जान्छ, सबै त्यस्तो हुन्छ भने होइन। फेरि प्रायः अब भनौँ न जस केटीको लागि अब संसारको सबै चिजहरू त्याग्छु भनेर नत्याग। केटीहरू भनेको अब कहिले मन मिलिहाल्छ एकै दिनको लागि, एकै दिनमा दाजुभाइ पनि लड्छन् केटीको लागि। तर अब फेरि त्यो केटी गइसकेपछि आखिरमा बाँकी हुने के हो? फ्यामिली र अनि एउटा रेस्पेक्ट, चाहे फ्यामिलीलाई रेस्पेक्ट होस् चाहे त्यो आफूभन्दा सिनियरलाई रेस्पेक्ट होस्, रेस्पेक्ट चाहिँ हुनुपर्छ। यहाँ रेस्पेक्ट चाहिँ थिएन है, त्यो चाहिँ इन्जिनियरको गल्ती नै हो।
छु कि बाबुआमाले आफ्नो छोराछोरीलाई जति गाली गरे पनि उसको राम्रै होस् भनेर गाली गरिरहेको हुन्छ।
हो त,
त्यसरी सोच्नु पर्ने थियो, मैले त्यति बेला त्यसरी सोचिनँ।
हो यार इन्जिनियर ब्रो, तिमीले त्यसरी तत्तममा गर्नुहुन्न थियो।
अब हतारमा गरेको निर्णय राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ भन्छन्।
तर डिरेक्टर सर प्लिज यार लास्ट चान्स दिनुपर्छ यार तपाईँले पनि यार, उदार मनको मान्छे हो नि यार, ट्यालेन्ट मान्छे हो नि त यो।
मैले त्यसरी नै त्यति बेला अलिकति मबाट केही भुल भयो, त्यसको लागि हजुरसँग माफी माग्न चाहन्छु म।
ल डिरेक्टर सर माफी दिनु यार।
म चाहिँ अब पार्टनर खोज्न आइसकेपछि मेरो उद्देश्य एउटा लिएर आइसकेपछि मेरो उद्देश्य पुरा होस् भन्न चाहन्छु। म फेरि यही सोमै भएर एउटा पार्टनर खोजेर लैजान पाऊँ भन्ने चाहन्छु म चाहिँ।
ए माने माने, प्लिज डिरेक्टर सर प्लिज तपाईँले मान्नुपर्छ यार, तपाईँ भनेको सिनियर हो, सिनियरले भाइले गल्ती गरेपछि माफी त दिनु पऱ्यो नि।
आइज
वाह यार डिरेक्टर सर पनि त्यति नराम्रो मान्छे त होइन नि यार, होइन नि यार। मा कसम आजको ऱ्याप जस्तो इन्जोय मैले ब्लाइन्ड डेटमा अहिलेसम्म सिजन 1 देखि यति धेरै इन्जोय गरेको छैन, त्यति धेरै इन्जोय गरेँ यो आजको ऱ्याप ब्याटल। डिरेक्टर सर चाहिँ फर्स्ट राउन्डमा मा कसम मान्नुहोस् तपाईँ धोब्बी हारे हो, सानोतिनो हारे होइन, धोब्बी नै हारे हो फर्स्ट राउन्डमा। तर सेकेन्ड राउन्ड चाहिँ फेरि तपाईँको राम्रो थियो, बिटदेखि लगेर साउन्डदेखि लगेर त्यो लिरिक्सहरू सबै तपाईँको बबाल थियो है। फेरि मैले यो तपाईँलाई त्यो जेन्युन भएर भने है, त्यो डिरेक्टर सर हो भनेर भने होइन, जेन्युन त्यही थियो। फर्स्ट राउन्ड त तपाईँ काँचै हारे हो, सेकेन्ड राउन्डमा तपाईँले के अरे यो इआरलाई इजिली जित्दै हो, किनकि इआरको अलि नराम्रै टाइपको स्वर थियो त्यो सेकेन्ड राउन्डको बिटमा चाहिँ। सो त्यही हो गाइज, लास्टै मजा आयो यार, के भन्ने यार, बेस्ट एपिसोडमा कसम यो एपिसोडमा त मेरो भिडियोमा सबभन्दा अहिलेसम्मकै सबभन्दा धेरै लाइक आउनुपर्ने हो ब्लाइन्ड डेटको रियाक्सन मध्ये, यो रियाक्सनमा सबसे धेरै लाइक आउनुपर्ने हो। अब त्यसको लागि चाहिँ तपाईँहरू सबैजना मिलेर लाइक गरिदिनु पर्ने हुन्छ अनि अभियसली कमेन्ट गर्नुभयो भने म खुसी पनि हुन्छु। र अभियसली 30% 40% भन्दा धेरैले सब्सक्राइब नगरिकन हेर्छन् रे, मैले एनालाइटिक्समा चेक गरेको, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर गइदिनु होला तपाईँहरूको भाइको लागि भनेर please. I love you all, see in my next videos.
Mr. Nepali Bhai.